नेपाली कंग्रेस केन्द्रीय कार्य समिति बैठक एक वर्षपछि आज सुरु हुँदै आन्तरिक विवाद समाधान गरेर नीति महाधिवेशनको मिति तोक्ने तयारी। जग्गा अधिग्रहण वा स्थानीयलाई पुनर्वासको माग राख्दै ककनी गाउँपालिकाद्वारा काठमाडौँको फोहोर विसर्जनमा अवरोध। चीनको गुआङदोङ प्रदेशमा शक्तिशाली चक्रवातबाट प्रभावित 2,30,000 मानिसलाई स्थानान्तरण, भियतनामको तटीय क्षेत्रमा समेत असर। र नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीको नयाँ कप्तानमा मानबहादुर श्रेष्ठ नियुक्त। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक एक वर्षपछि आज बस्दैछ। नीति महाधिवेशनको तयारी, सरकारको काम कारवाहीको समीक्षा, सांगठनिक संरचनालाई पूर्णता, आन्तरिक विवादको व्यवस्थापन लगायत विषयमा कार्य समिति बैठकमा छलफल हुन लागेको हो। कंग्रेसले पहिलो पटक प्रत्यक्ष प्रसारण मार्फत केन्द्रीय समिति बैठक गर्ने तयारी गरेको छ। पार्टीमा संस्थापन र इतर बीचको मतभेद उत्कर्षमा पुगिरहेका बेला सभापति देउवाले प्रत्यक्ष प्रसारण मार्फत केन्द्रीय समिति बैठकको प्रस्ताव गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, कार्य सम्पादन समिति, अनुशासन समितिको प्रतिवेदन प्रस्तुत गर्ने, केही विभागलाई पूर्णता दिने लगायतका विषयमा छलफल हुने प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। केन्द्रीय समिति बैठकबाट कंग्रेसले नीति महाधिवेशनको मिति र स्थान तय गर्ने तयारी गरेको छ। आगामी भदौ र मङ्सिर महिनाको बीचमा नीति महाधिवेशन गर्ने गरी केन्द्रीय समितिले मिति तय गर्ने प्रचार विभाग प्रमुख विश्वकर्माको भनाइ छ। बैठकमा संसदीय गतिविधि, सरकारका पछिल्ला काम कारवाहीका विषयमा उपसभापति पूर्णबहादुर खड्काले प्रतिवेदन पेश गर्दै हुनुहुन्छ। पार्टीभित्रको आन्तरिक मनमुटावलाई अन्त्य गर्न सांगठनिक संरचनालाई सुदृढीकरण गर्न 77वटै जिल्लामा विशेष सभाको आयोजना गर्ने एजेन्डा समेत तय गरिएको छ। केन्द्रीय समिति बैठक कम्तीमा एक सातासम्म चल्नेछ। केन्द्रीय कार्य समिति बैठक ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा दिउँसो 1 बजेका लागि बोलाइएको छ।
काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनमा पुनः चुनौती देखिएको छ। बञ्चरे डाँडामा फोहोर फाल्न अवरोध गर्दै आएको ककनी गाउँपालिकाले जग्गा अधिग्रहण वा स्थानीयलाई पुनर्वासको माग अघि सारेको छ। गाउँपालिकाले फोहोर बोक्ने गाडीबाट शुल्क उठाउन गरेको निर्णय सर्वोच्च अदालतले खारेज गरेसँगै स्थानीयले अर्को विषय उठाएर अवरोध गरेको फोहोर मैला व्यवस्थापन सङ्घ नेपालका महासचिव मित्र घिमिरेले बताउनुभयो। यसै सन्दर्भमा हामीले ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङलाई स्थानीय तहबीच समन्वय नगरी तपाईँले गरेको निर्णय एकतर्फी भएन भनी सोधेका छौँ।
त्यो अवश्य नै हो। 3/19 मा सभाले निर्णय गर्यो। त्यसपछि हामीले 3/24 मा 18वटै स्थानीय तह काठमाडौँका जिल्ला प्रशासन कार्यालय, नुवाकोटको जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय काठमाडौँको नुवाकोटको दुवैलाई हामीले पदार्थको रूपमा चाहिँ यो परिपत्र गरेका छौँ। यो पत्रचार भइसकेपछि, यो पत्र गइसकेपछि उहाँहरूले अब्जेक्सन थियो भने त्यसको चाहिँ प्रतिउत्तर, प्रतिपत्र भनौँ, त्यसको प्रति जवाफ चाहिँ उहाँहरूले गर्न पर्थ्यो। त्यो नगर्नु भएपछि हामीले उहाँहरूको मौन समर्थन छ भन्ने हाम्रो बुझाइ, त्यसको चाहिँ भनौँ न पत्रको प्रत्युत्तर आएको भए वाद संवाद हामी गर्थ्यौँ, त्यसलाई चाहिँ के करेक्सन गर्नुपर्ने हो, छलफल गर्नुपर्ने हो गर्थ्यौँ। उहाँहरूले त्यो कुरो चाहिँ व्यवस्था गरेकै हो।
हजुर त गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, महानगरको प्रमुखसँग पनि बसेर वार्ता गर्न सक्नुहुन्थ्यो र जनप्रतिनिधि स्तरबाटै समस्या समाधान गर्न सकिन्थ्यो होला नि त।
हजुर,
किन स्थानीयलाई नै उचाल्न पर्यो, स्थानीयलाई मार्फत नै यहाँले आन्दोलन गर्नु पर्यो, फोहोरको गाडी रोक्नु पर्यो?
त्यो चाहिँ उचालेको होइन सर, यो चाहिँ जनताको पीडा, जनताले आफूले भोगेको पीडा अभिव्यक्त गरेको हो। हामीले कुनैलाई उठा ओर्ल्यौ भनेर आह्वान गरिराखेका छैनौँ। उहाँहरूको जायज मागलाई सपोर्ट गर्ने अलग कुरो, तर हामीले नै त्यसलाई चाहिँ तपाईँहरू आन्दोलित हुनुहोस् भनेर आग्रह र चाहिँ निर्देशन दिएको छैन। दुई स्थानीय तह बीच एउटा चाहिँ फोहोर विसर्जन केन्द्र एउटै हुँदा उक्त स्थानको सम्बन्धित स्थानीय तहसँग चाहिँ समन्वय सहकार्य लिखित चाहिँ सहमतिमा मात्रै फोहोर विसर्जन गरिने भनेर फोहोर मैला व्यवस्थापन ऐनले व्यवस्था के अरे ऐनले चाहिँ प्रष्ट लेखिएको कुरा छ। हामीले यो कुरालाई चाहिँ पटक पटक छलफल गरौँ भनेर ताकेता पनि गरिराखेका छौँ। उहाँहरूले हामीलाई व्यवस्था नै गरिराख्नु भएको छ। त्यो हिसाबले अब हिजो हामी जनप्रतिनिधि हुनु पूर्व 62तिरै नै भनौँ स्थानीय तह नहुँदा नै फोहोर विसर्जन भयो, त्यो अलग कुरो। तर अहिले स्थानीय तह खडा भइसकेपछि फोहोर मैला व्यवस्थापन ऐनले बोलेको कुरा अन्तर्गतै चल्न पर्छ हामी भन्ने कुरो त सबैलाई हेक्का त हुनु पर्ला नि त। त्यसो हुँदा हाम्रो यहाँको चाहिँ ककनीको चाहिँ बासिन्दा चाहिँ एउटा पीडामा पर्नु भने त काठमाडौँ उपत्यकामा बसेका मान्छेलाई पीडा पर्नु सो सर भनेर त्यहाँका जनप्रतिनिधि र सरोकारवालाले पनि बुझ्नु पर्ला। यो कुरो चाहिँ सबैजनाले व्यवस्था र ख्याल नगरिराखेको विषय हो।
समाधान चाहिँ कसरी निस्किन्छ? यहाँलाई पनि सहज अवस्था हुने, उपत्यकाको फोहोर मैला पनि राम्रोसँग व्यवस्थापन हुने।
यहाँको मान्छेको चाहिँ मुख्य चाहिँ समस्या भनेको फोहोरको प्रदूषणले गर्दाखेरि दुर्गन्ध र झिँगाले बस्न नसक्ने वातावरण बनेको छ। यसबाट मुक्त हुने भनेको कि फोहोरलाई बञ्चरेमा नल्याउनु नै यहाँको धुनीबेसी र ककनीको बासिन्दाको समस्या हल हुनु हो। होइन, विकल्प छैन, त्यहीँ लानुपर्छ भनेदेखि यहाँको अति प्रभावित क्षेत्रका बासिन्दालाई यो झिँगा र दुर्गन्ध छेउमा नबस, तपाईँहरू यहाँ जानुहोस् भनेर चाहिँ सम्बन्धित निकायले स्थानान्तरण गर्ने अथवा त्यहाँको जमिन अधिग्रहण गरेपछि उहाँहरूको आफ्नो विकल्प खोजेर जाने, यो दुईटा कुरालाई चाहिँ ठोस निर्णय गर्न सक्दा यसको समस्या सदाको लागि अन्त्य हुन्छ भन्ने हाम्रो बुझाइ छ।
फोहोर बोक्ने सानो टिप्परबाट 1000 र ठूलो टिप्परबाट 1500 शुल्क लिने गाउँपालिकाको निर्णय असंवैधानिक भन्दै सर्वोच्चले खारेज गरेको थियो। यसैबीच फोहोर मैला व्यवस्थापनमा देखिएको अवरोध हटाउने विषयमा छलफलका लागि बैठकको तयारी भएको उपत्यका मेयर्स फोरमका अध्यक्ष श्रीबाबु महर्जनले बताउनुभयो। फोहोर विसर्जनमा स्थानीयको अवरोधपछि झन्डै 200 गाडी पनि बाटोमै रोकिएका छन्।
एकीकृत समाजवादी पार्टीको सचिवालय बैठक आज पनि बस्दैछ। बैठकमा संगठन सुदृढीकरण अभियानको समीक्षा, वैचारिक नीति, सरकारको काम कारबाही लगायतका विषयमा छलफल जारी छ। किर्तिपुर स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा शुक्रबारबाट जारी बैठकमा नेताहरूले समसामयिक राजनीतिक घटनाक्रम, सरकारको काम कारबाही लगायतका विषयमा धारणा राखिरहेका छन्। केही बेरमा सुरु हुने आजको बैठकमा नेताहरूले राखेका विचार तथा सुझाव अनुसार अघि बढ्ने रणनीति लिएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। यस्तै पार्टीमा रिक्त पदहरूमा मनोनयन गर्ने विषयमा समेत छलफल भइरहेको खतिवड़ाको भनाइ छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वातावरणीय तथा जैविक विविधताको संरक्षण गर्न हरित ऊर्जाको स्रोतका रूपमा जलविद्युत विकासमा जोड दिनुपर्ने बताउनु भएको छ। भारतको गुजरात स्थित गान्धीनगरमा जारी G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय ब्याङ्क गभर्नर स्तरीय दिगो वित्त र पूर्वाधार सत्रलाई सम्बोधन गर्दै उहाँले जैविक विविधताको संरक्षणमा जोड दिनुभएको हो। मन्त्री महतले नेपालको हिमालय क्षेत्रको वातावरणीय तथा जैविक विविधता संरक्षण गर्न हरित ऊर्जाको स्रोत जलविद्युतको विकास गर्न र जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न अनुदान सहायता बढाउनु पर्नेमा जोड दिनुभयो। आगामी पुस्ताको आवश्यकता पूरा हुने गरी गुणस्तरीय उत्थानशील तथा दिगो पूर्वाधारको विकासमा लगानी हुनुपर्ने उहाँको भनाइ छ।
प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले आज क्रसर तथा खानी उद्योगका सन्दर्भमा उद्योग मन्त्री सहितका सरोकारवालासँग छलफल गर्दैछ। सिंहदरबार स्थित समितिको कार्यालयमा दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा उद्योग मन्त्री रमेश रिजाललाई छलफलका लागि बोलाएको छ। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले उद्योग नवीकरणका क्रममा भइरहेको समस्याको समाधानका विषयमा समितिमा निवेदन दिएको थियो। नवीकरण सम्बन्धी भाषा स्पष्ट नभएका कारण जिल्लास्थित घरेलु तथा साना उद्योग कार्यालयबाट उद्योग नवीकरण गर्न नसक्दा उद्योग सञ्चालन गर्न नसकेको महासंघको गुनासो छ। कच्चा पदार्थको रूपमा रहेको ढुङ्गा, गिट्टी, बालुवा उत्खनन र कच्चा पदार्थ क्रसिङ प्रशोधन गर्ने उद्योगलाई जोडेर एकै स्थानमा मूल्याङ्कन गरिएको प्रति व्यवसायको गुनासो छ। दर्ता भई सञ्चालनमा रहेका तर मापदण्डका कारण नवीकरण हुन नसकेका क्रसर उद्योगको हकमा कानून बमोजिम लाग्ने शुल्क लिई सञ्चालन गर्न मन्त्री परिषदले गत माघ 11 गते गरेको निर्णय कार्यान्वयन नभएको महासंघका अध्यक्ष सीताराम नेउपानेको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको गुआङदोङ प्रान्तमा शक्तिशाली चक्रवातबाट प्रभावित 2,30,000 मानिसलाई स्थानान्तरण गरिएको छ। 140 किलोमिटर प्रति घण्टाको दरमा आएको तालिम नामक चक्रवातका कारण भियतनामले समेत आफ्नो तटीय क्षेत्रका मानिसलाई सचेतनाको सूचना जारी गरेको छ। चक्रवात जमिनसम्मै आइपुगेको र भारी वर्षा जारी रहेकाले हवाई र रेल सेवा समेत अवरुद्ध भएका छन्। भियतनाममा पनि 30,000 भन्दा बढी मानिसलाई तटीय क्षेत्रबाट अन्यत्र सारिएको छ। चक्रवात बिस्तारै कमजोर हुँदै जाने पूर्वानुमान गरिएपछि भारी वर्षा र आँधीको सम्भावना कायमै रहेको बताइएको छ। आँधीका कारण समुद्रमा 20 फिट अग्ला छाल उत्पन्न भएका छन्।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीको नयाँ कप्तानमा मानबहादुर श्रेष्ठ नियुक्त भएका छन्। नेपाल भलिबल संघले हिजो मानबहादुरलाई नयाँ कप्तान नियुक्त गर्ने निर्णय गरेको महासचिव रोशन श्रेष्ठले जानकारी दिए। मानबहादुर विभागीय टोली नेपाल आर्मीमा आबद्ध छन्। उनी राष्ट्रिय टोलीका 11औं कप्तान नियुक्त भएका हुन्। राजधानीमा सम्पन्न 7औं एनबिए कप राष्ट्रिय महिला तथा पुरुष क्लब लिगमा अनुशासन भङ्ग गरेपछि हरिहजुर थापालाई संघले कप्तानबाट हटाएको थियो। उनी गत महिना मात्रै कप्तान नियुक्त भएका थिए। नियमित कप्तान इमराना मगर क्लब लिगको लागि प्रशिक्षणमा उपलब्ध नभएपछि सङ्घले कप्तानमा हरिहजुलाई नियुक्त गरेको थियो। यस्तै सङ्घले भलिबललाई थप मर्यादित र अनुशासित बनाउन रेफ्रीहरूको निर्णय पनि समय समयमा अनुगमन गर्ने निर्णय गरेको छ। रेफ्रीहरूको गलत निर्णयका कारण पनि भलिबल विवादित हुन पुगेकाले नियमन गर्ने निर्णयमा सङ्घ पुगेको महासचिव श्रेष्ठले जानकारी दिए।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।